हेलो साथीहरू नमस्ते। आज पनि मार्केट 20.68 अङ्कले घटेर बन्द भएको छ। त्यो चाहिँ 0.74% हो भने आज 44वटा स्टकहरू चाहिँ बढेर बन्द भएका छन्, 191वटा स्टक घटेका छन् भने 8वटा चाहिँ अनचेन्ज छन्, जुनमा कुनै पनि प्राइसमा परिवर्तन भएको छैन। अब हामीले यदि हेर्छौँ भने बढेका स्टकहरूमा चाहिँ एकदम बढोत्तरी चाहिँ कम देखिन्छ हैन। एउटा दुईटा तिनटा यो नयाँ नै भइहाल्यो, यो दुईटामा 8-9% को बाहेक अरूमा चाहिँ एउटामा दुईटा तिनटामा 2% भन्दा माथि छन् भने अरू चाहिँ एकदम नगन्य रूपमै 1% को हाराहारी, अझ त्यो 1% पनि धेरैमा छैन। सो एकदम नगन्य रूपमा बढेको देखिन्छ। यो चाहिँ अलिकति राम्रो पक्ष होइन। अब घटाइतर्फ हेर्ने हो भने हामीले लगभग 6%, 3%, 2% घटेका छन् मेजोरिटी स्टकहरू होइन। सो 2% भन्दा बेसीले घट्ने धेरै नै छन्। भनेपछि आज क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि पनि लगातार आज छैटौँ दिन घटिसकेको छ। हाम्रो यो जोनबाटै फर्केला, 2800बाटै फर्केला भन्ने आकलनलाई झन् ठुलो क्यान्डलले ब्रेकडाउन दियो भने आज पनि त्यसलाई कन्टिन्यू गरेको छ। सो अब हामीले हेरेको पोइन्ट भनेको मैले अस्तिदेखि भनेको थिएँ, यो ट्रेन्ड लाइनको आसपास चाहिँ 2800 भन्दा तल झऱ्यो भने ट्रेन्ड लाइनको आसपास चाहिँ आउने सम्भावना एकदम धेरै हुन्छ भनेको छु। अब लगातार 6 दिन घटिसकेको कारणले भोलिको दिनमा चाहिँ केही पोजिटिभ क्यान्डलहरू बन्ने सम्भावना रहन्छ। यसलाई नै यो ट्रेन्ड लाइनलाई नै सपोर्ट बनाएर भोलिको दिनमा चाहिँ फर्किन सक्छ। तर अब हामीले भोलिको दिनमा फर्किँदाखेरि भोल्युमको वृद्धि हुन्छ कि हुँदैन भन्ने कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। आज पनि भोल्युम एकदम घट्दाखेरि भोल्युम घट्यो, यो कुरा चाहिँ राम्रो हो। तर भोलि मार्केट बढ्दाखेरि एग्रेसिभली भोल्युम आउँछ कि आउँदैन भन्ने कुराले चाहिँ फरक पार्छ। भोलिको दिनको मार्केटको डिरेक्सन तय गर्नको लागि चाहिँ भोल्युमको एकदम ठुलो रोल हुन्छ। सो अब भोलिदेखि हामीले के हेर्ने भन्दा यदि मार्केट बढ्दाखेरि भोल्युम पनि बढ्छ भने ठिक छ, होइन भोल्युम नबढिकन मार्केट मात्र बढ्छ भने अलिकति माथि जाँदाखेरि नयाँ लो बनाउन खोज्छ भने हामी चाहिँ त्यहाँबाट निस्किनुपर्ने हुनसक्छ। अथवा भोलिको दिनमा यसले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएर क्लोजिङ हुन्छ भने पनि एक लेभलमा रिस्क मिनिमाइज गर्नुपर्ने हुनसक्छ। अब भोलिको दिनमा भोलि नै लगातार घटेर यसलाई ब्रेकडाउन दियो भने चाहिँ कसै भोलि नै बेचिएर निस्किहाल्ने हो त भन्ने कुरा नै आउन सक्छन् होइन। भोलिको दिन चाहिँ त्यस्तो भयो भने भोलि चाहिँ नबेच्ने, किन भन्दा अब हामीले यहाँदेखि यहाँसम्मको धेरै घाटा भएको हुनसक्छ होइन। सो अब यहाँबाट अलिकति यो जोनतिर आइपुगेर यहाँबाट एउटा बाउन्स आउन सक्छ, त्यो फेरि यो ट्रेन्ड लाइनलाई रिटेस्ट गर्न जान सक्छ अथवा यो लेभलसम्म जान सक्छ। त्यो बेला चाहिँ हामी बेचेर निस्किनुपर्छ, होइन भने अहिले नै चाहिँ त्यो नगर्दाखेरि हुन्छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिँदाखेरि पनि नयाँ लो चाहिँ बनाउँदैन मार्केटले। डाओ थ्योरी अनुसारले चाहिँ माथि यो कुनै पनि जोनबाट यहाँबाट यो जोनबाट माथि कुनै पनि जोनबाट माथि फर्किन्छ भने नयाँ लो चाहिँ बनाउँदैन। तर यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिनु भनेको चाहिँ एक लेभलको अब भोल्युमहरू नि कम भएको छ भनेपछि अलिबार मार्केट माथि नजाने सङ्केत हो। त्यो भनेको यो नयाँ लो बनाएर एकपल्ट यो क्षेत्रमा आउन पनि सक्छ होइन, होइन भने यो क्षेत्रमा चाहिँ केही समय यो इन्टायर क्षेत्रमा यो एरियामा केही बेर रुमाल लिएर बस्न सक्छ, माथि अप ट्रेन्ड नजानी हुनसक्छ। सो त्यो भएर हामीले आफ्नो रणनीति बनाउनु पर्ने हुन्छ। त्यही भएर नै मैले तपाईँहरूलाई हिजो अस्ति चाहिँ अब यदि हिजोसम्म लिनु भएको छैन भने आजदेखि चाहिँ नलिनुहोस् सर्ट टर्म स्टकहरू, केही समय अब होल्ड गर्ने र स्टप लस गर्नुपर्ने पनि हुनसक्छ। प्रफिट बुक स्टप लस जे छ त्यो गर्नुपर्ने हुनसक्छ भनेर भनेको थिएँ। सो फेरि केही दिनपछि अब मार्केट सम्हालिएपछि कस्तो रूप लिन्छ होइन, त्यसपछि अनि बाँकी कुराहरू फेरि फर्दर गरि नै हाल्छौँ। अब हामीले सेक्टर वाइज हेर्ने हो भने पनि सबै सेक्टर नै त्यस्तै छ होइन, कुनै पनि सेक्टरको राम्रो देखिएको छैन। एउटा ब्याङ्किङ सेक्टर छ जसको ट्रेन्ड लाइनको आसपास आउन बाँकी छ र यो सपोर्ट जोन पनि छ। ब्याङ्किङ सेक्टर फर्किनुपर्ने देखिन्छ मार्केट फर्किनको लागि है। ब्याङ्किङ सेक्टरमा चाहिँ एकदम भोल्युम, यो चाहिँ एकदम पोजिटिभ भोल्युम है। यसमा चाहिँ ल हेर्नुहोस् बढेपछि अहिले खास एकदम द्रुत गतिमा घटेको छ भोल्युम, जति मार्केट घट्छ त्यति द्रुत गतिमा भोल्युम घटेको देखिन्छ। यो चाहिँ पोजिटिभ पक्ष हो। अब यहाँबाट फर्किँदाखेरि अलिकति भोल्युमले साथ दिन्छ भने एकदम राम्रो पक्ष हुन्छ। हामीले सब इन्डेक्सहरू पनि हेर्दै गर्नुपर्छ। डेभलपमेन्ट ब्याङ्कले आफ्नो यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको देखिन्छ होइन। आजको अन्तिम उसमा यदि हामीले अब विकको हेर्ने हो भने चाहिँ बाँकी छ होइन, होइन भने विकलाई जोड्ने हो भने चाहिँ बाँकी छ, तर क्लोजिङ प्राइसलाई हेर्ने हो भने यसले ब्रेकडाउन दिइसकेको देखिन्छ। भनेपछि अब यहीँ सँगै पनि सपोर्ट चाहिँ छ। यताको हाईहरूलाई हेर्ने हो भने होइन, अलिकति यो लेभलबाट हेर्ने हो भने यता पनि सपोर्ट चाहिँ छ। अब यहाँबाट अथवा योबाट यो कुनै पनि जोनबाट भोलि नै रिक्लेम गर्यो राम्रो भयो होइन। कहिलेकाहीँ यस्तो थोरै उ गर्न सक्छ, त्यसलाई भोलि नै रिक्लेम गर्छ भने राम्रो कुरा भयो, यसलाई मान्यता भइहाल्यो होइन। भोलिको दिन पनि घट्छ भने र अझ यो लाइनलाई पनि ब्रेकडाउन दिन्छ भने चाहिँ यसले फेरि नयाँ लो बनाउन सुरु गर्छ, जुन चाहिँ केही समय मार्केट माथि नजान सक्छ, फेरि यो जोनसम्म आउने सम्भावना रहन्छ। सो यही जोनबाट फर्किन सक्नुपर्छ। अब भोलिको दिनमा नि घटेर फर्किन चाहिँ यही जोनबाट फर्क्यो भने पनि नयाँ लो चाहिँ बन्दैन, तर पनि केही समय जुन गतिमा माथि जान्छ भन्ने हामीले सोचेका थियौँ त्यो नहुन सक्छ, यो ठाउँमा केही समय बस्न सक्छ है। फाइनेन्सको यो अस्ति नै यसले ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेको छ, त्यसपछि नै भनेको छौँ कि हामीले फाइनेन्समा चाहिँ त्यति राम्रो देखिँदैन अहिले। तत्काल छोटो समयको लागि ट्रेड नलिँदा नै राम्रो, लिँदाखेरि पनि 10-15% भन्दा धेरै रिटर्न अहिले अपेक्षा नगर्दा राम्रो हुन्छ, किनभने यसको एकुमुलेसन हुन अझै केही समय लाग्ने देखिन्छ भन्ने कुरा गरेको थिएँ। अहिले यसले अझ आफ्नो यो सपोर्ट लाइनमा छ, भोलिको दिनमा यहाँबाट पनि घट्छ भने यो जोन भिजिट हुने सम्भावना चाहिँ धेरै रहन्छ। होटल सेक्टर हिजो पनि भनेको थिएँ, अब यो जोनमा केही समय रहन सक्छ, होइन यहाँबाट पनि फर्किँदैन भने चाहिँ अलि तल आउन सक्छ, तर जहाँसम्म लाग्छ मलाई यो जोनबाट फर्किने सम्भावना धेरै छ। बरु यो जोनमा केही समय रहला, तर यहाँबाट नै फर्किन्छ होला जस्तो मलाई चाहिँ लागिरहेको छ कतै न कतै। लगातार आज छैटौँ दिन यो पनि घटेको छ। डेभलपमेन्ट ब्याङ्क अब चाहिँ यो मेजर ट्रेन्ड लाइनको आसपासमा पनि, माफ गर्नुहोला, हाइड्रो पावर सेक्टर अब चाहिँ यो मेन ट्रेन्ड लाइन जहाँबाट यो बढ्न थालेको थियो एग्रेसिभली, त्यही ट्रेन्ड लाइनको आसपास आइसकेको छ होइन। भोलिका दिनमा यहीँबाट फर्किन्छ भने एकदम राम्रो कुरा, पोजिटिभ हुन सकिन्छ। फेरि पनि माथि हामीले अब यसले फेरि एकपल्ट अल टाइम हाईलाई ब्रेकआउट गर्ने प्रयास गर्न सक्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। यो र ब्याङ्किङ सेक्टर, त्यसपछि यो नन लाइफ अथवा माइक्रो फाइनेन्स, यिनीहरूमध्ये दुई तिनवटा मात्र सेक्टर फर्क्यो भने पनि हामीलाई मार्केट बढ्ने देखिन्छ होइन। सो यो पनि ब्याङ्क पनि एकदम राम्रो जोनमा आइसकेका छन्, यहाँबाट फर्किन्छन् भने राम्रो देखिन्छ होइन। यहाँबाट फर्किँदैन भने चाहिँ यसको फेरि अर्को यो जोनसम्मको यात्रा हुने सम्भावनालाई नकार्न सकिँदैन, यो जोनसम्म आउने सम्भावना उत्तिकै रहन्छ। यहाँबाट यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ भने यतासम्म आउने सम्भावना रहन्छ। त्यो भनेको हाइड्रो पावर सेक्टर घट्नु भनेको मार्केटलाई नेगेटिभ इम्प्याक्ट पर्न जान्छ। सो अर्को इन्भेस्टमेन्ट सेक्टरले पनि ब्रेकडाउन दिइसकेको छ, यसको आज रिक्लेम गर्न खोज्दा पनि सकेको छैन, तलै आएको छ, भोल्युम एभरेजमै आइरहेछ, हिजोको भन्दा घटेको देखिन्छ, मार्केट पनि घटेको छ। सो अब यसले यो जोनलाई प्रोटेक्ट गर्दैन भने यहाँसम्म आउने देखिन्छ होइन, यहीँबाट फर्किन्छ भने एक दुई दिन यो जोनमा बसेर माथि जान सक्ला। लाइफ इन्सुरेन्सले पनि ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको छ, त्यसपछि तल्लो सपोर्ट जोनमा प्रवेश गरिसकेको छ। अब यो सपोर्ट जोनलाई हेर्ने हो हामीले, यो पनि एउटा मेजर सपोर्ट जोन हो। सो यहाँबाट फर्किन्छ, राम्रै कुरा भयो। अब यो जोनमाबाट यसलाई ट्रेन्ड लाइनलाई अब ब्रेक आउट दिनलाई चाहिँ अलिकति समय लाग्ने नै देखिन्छ होइन, तैपनि ठिकै छ, फर्किन्छ भने राम्रो हुन्छ, होइन यहाँबाट फर्किँदैन भने अलिकति तल जाने देखिन्छ। म्यानुफ्याक्चरिङले नि ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ र यो जोनको आसपासमा आइसकेको छ भनेपछि भोल्युम यसको एकदम एग्रेसिभली घटेको छ। यो कुरा चाहिँ एकदम सकारात्मक कुरा हो होइन। अब भोलिको दिनमा यो कुनै पनि क्षेत्रबाट माथि बढ्न सक्ने अथवा यो जोनमा बस्न सक्ने सङ्केत गरेको छ है। यसले चाहिँ यति भोल्युम घट्नु भनेको लगभग अब बढ्दैन भने नि यो क्षेत्रमा कन्सोलिडेसनमा जान सक्ने सम्भावना रहन्छ। माइक्रो फाइनेन्सले आफ्नो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, त्यसपछि अहिले यो रहेको सपोर्ट जोनबाट पनि नयाँ लो बनाएको छ, यो चाहिँ एकदम नकारात्मक हो। अब हामीसँग अर्को यो सपोर्ट जोन छ, अब यहाँबाट माथि जानलाई चाहिँ टाइम ल हेर्नुहोस्। अब यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिने बित्तिकै अब यो ट्रेन्ड लाइनलाई चाहिँ रिक्लेम गर्नलाई नै यसलाई धेरै टाइम लाग्ने भयो नि त होइन। यो कारणहरूले चाहिँ हामीले यो सेन्टिमेन्ट हुन्छ जुन चाहिँ यदि तत्काल ब्रेकडाउन हुन्छ भने त्यसले केही समय लाउन सक्छ, भोलिपल्टै रिक्लेम गर्यो ठिक छ, होइन भने चाहिँ केही समय अब त्यो ट्रेन्ड लाइनलाई फेरि रिक्लेम गर्नलाई चाहिँ समय लाग्छ। अब यो यहाँसम्म आएर फेरि फर्केर जाँदाखेरि यसलाई रिक्लेम गर्नु भने त तपाईँको लगातार गयो भने नि 5-7 दिन लाग्छ होइन, 5-7-8 दिन, तर लगातार जाने सम्भावना कम नै हुन्छ, अहिलेको बजारमा कम नै देखिन्छ। सो अरू क्षेत्रको नि तपाईँहरूलाई मैले ट्रेन्ड लाइन बनाइदिएको छु, सर्ट जोनहरू बनाइदिएको छु, त्यस्तो कुराहरूमा ख्याल गर्नुहोला। यो कुरा चाहिँ प्रत्येक इन्डिभिजुअल स्टकमा पनि लागु हुन्छ है। कति इन्डिकेटरहरूले चाहिँ तपाईँको ल्यागिङ हुन्छन्, तिनीहरूले एक त पछि कन्फर्मेसन दिन्छन्, तर यो सपोर्ट जोन, यो जुन प्राइस एक्सन बेस गर्नुहुन्छ यिनीहरूको चाहिँ फास्ट हुन्छ। तपाईँले यो ट्रेन्ड लाइनको कुरा चाहिँ इन्डिभिजुअल स्टकहरूमा पनि लगाएर हेर्न सक्नु, एकुरेसी धेरै हुन्छ। नन लाइफले पनि ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ र यो सपोर्ट जोनबाट पनि तल झर्न लागेको छ भनेपछि नन लाइफ पनि अलिकति भोलिको दिनमा तत्काल फर्किँदैन भने अलिकति तलै हेर्न सकिन्छ। भोलिको दिनमा मार्केट फर्किँदैन भने यिनीहरू अब लगभग पहिलाकै बेस लाइनमा आउने सम्भावना धेरै देखिन्छ। अदर सेक्टर अझै ट्रेन्ड लाइन त यसको अलि तलै छ होइन, एग्रेसिभली मुभ आएको थियो, मेजर ट्रेन्ड लाइन अझै तलै छ भनेपछि यो जोनबाट फर्किन सक्छ सक्दैन त्यो कुरा हेर्नुपर्ने हुन्छ। होइन यहाँबाट फर्किँदैन भने यो कुनै पनि जोन, यो जोन अथवा यो जोनसम्म आउने सम्भावना रहन्छ है। यी दुईवटा जोनमध्ये कुनैमा पनि आउन सक्छ। सो यो जोनमा आइपुग्दाखेरि चाहिँ ट्रेन्ड लाइन पनि छुने रहेछ। सो यो कुनै पनि जोनमा आइपुग्न सक्छ, किनभने अब यहाँबाट खस्दाखेरि यत्तिकै त खस्दैन होइन, यता यता हुँदै आउँदाखेरि ठ्याक्कै यो जोनको आसपास आउने सम्भावना रहन्छ यदि यो जोनले प्रोटेक्ट गरेन भने। ट्रेडिङ सेक्टरले ब्रेकडाउन दिइसकेको छ, यहाँभन्दा तल गइसकेको छ भनेपछि अब यो हामी वान क्यान्डल कन्फर्मेसन अथवा राम्रो बुलिस कन्फर्मेसन नआउन्जेलसम्म यहाँ नबस्दा हुन्छ। सो सबै नै सेक्टरहरूमा पनि त्यस्तै देखिएको छ र नेप्सेमा पनि त्यही नै देखिएको छ। र अब हामीलाई नेप्सेलाई बचाउनको लागि एउटा ब्याङ्किङ सेक्टर ठाउँमा छ, अर्को हाइड्रो पावर सेक्टर पनि एकदम सपोर्टको जोनमा छ। नन लाइफले ब्रेकडाउन दिइसकेको छ, यहीँबाट फर्किन्छ भने राम्रो देखिन्छ। भनेपछि ब्याङ्किङ हाइड्रो सेक्टरहरू चाहिँ भोलिका दिनमा डेभलपमेन्ट ब्याङ्कहरू बढ्नु नै पर्ने देखिन्छ, होइन भने एक लेभलमा मार्केट नेगेटिभ जाने देखिन्छ। यही नै कुराहरू राखेँ साथीहरू। अब आफ्नो आफ्नो प्लान बनाउनु होला र जो साथीहरू नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। तपाईँहरूलाई केही सुझाव दिन मन छ भने कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। र तपाईँहरूले हाम्रो च्यानलमा जोडिन चाहनुहुन्छ जो साथीहरूलाई इन्टरडेमा कहिलेकाहीँ यस्तो देखेँ भने मैले सर्ट टर्मको लागि स्टकहरू मलाई लिन पाए हुन्थ्यो जस्तो लागेको होइन, सबै लिन सकिन्छ भन्ने त हुन्न, मलाई यो चाहिँ पैसा भएदेखि म पनि लिइदिन्थेँ भन्ने जस्तो त्यस्तो स्टकहरू देखेँ भने यहाँ मैले साथीहरूले धेरैले भन्नुभयो एउटा ग्रुप भइदियो हुन्थ्यो भनेर होइन। सो यहाँ तपाईँले क्लिक गरेर जोइन हुन सक्नुहुन्छ, टेलिग्राम ग्रुप छ, यहाँ जोइन हुन सक्नुहुन्छ है त। धन्यवाद।